नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारका महत्त्वपूर्ण निर्णयमा अदालतको अंकुश। 100 रुपैयाँ माथिको भन्सार शुल्क हटेपछि सीमावासी नेपालीलाई राहत। प्रधानमन्त्री कार्यालयको दुरुपयोग गर्दा रास्वपा कार्यकर्ता पक्राउ।
गुटगत झमेलाले काङ्ग्रेसभित्रको टकराव उत्कर्षमा। गगन थापा सिंगो पार्टीको सभापति बन्न नसकेको देउवा पक्षको निष्कर्ष। प्रदेश प्रदेश पुगेर नेता कार्यकर्ता फकाउँदै संस्थापन पक्ष।
सुकुम्बासी बस्तीमा डोजर चलेको तेस्रो हप्ता बित्दा समेत व्यवस्थापनमा चुक्दै सरकार। रोजगार गुमेपछि पीडितहरू उकुस मुकुसमा, विद्यार्थीको बिचल्ली, महानगरले थाल्यो उद्धार।
चीन भ्रमणपछि ताइवानबारे फेरियो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धारणा। छुट्टै राज्यको कल्पना नगर्न चेतावनी। गुण तिर्दै चीनले किन्यो 200 अमेरिकी बोइङ जहाज।
र आइसिसी विश्वकप लिग 2मा अमेरिकामाथि नेपालको शानदार जित। कुशल भुर्तेलको शतकीय योगदान। सभामुख र खेलकुद मन्त्री समेत खेल हेर्न टियु मैदानमा उपस्थित। अब समाचार विस्तारमा। 2 महिना पुग्दा नपुग्दै बालेन शाह नेतृत्वको सरकारले गरेका निर्णयहरू राजनैतिक विवाद र अदालती झमेलामा परेका छन्। जेनजी आन्दोलन र परिवर्तनका नाराको जगमा बनेको सरकारका कतिपय निर्णय विरुद्ध भने सडक प्रदर्शन सुरु भएका छन्। सुकुम्बासी बस्ती हटाउनेदेखि कर्मचारी ट्रेड युनियन खारेज गर्ने र विद्यार्थी सङ्गठनमाथि नियन्त्रण गर्ने प्रयास अदालतको आदेशले रोकिँदा सरकारलाई झड्का लागेको छ। एक रिपोर्ट।
सत्ता सञ्चालनको 2 महिना नबित्दै सरकार चौतर्फी दबावमा परेको छ। सरकारले गरेका निर्णयमा अदालतले ब्रेक लगाउँदा र प्रतिपक्ष दलहरूले दबाव बढाउँदा सत्तारूढ दल रास्वपा र बालेन शाह नेतृत्वको सरकार घेराबन्दीमा परेको छ। सरकार गठनको सुरुवाती चरणमै प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बस्तीमा डोजर चलाए, तर सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो। अदालतले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म अन्य बस्ती नहटाउन तथा प्रभावित नागरिकको संरक्षणका लागि आवश्यक व्यवस्था गर्न सरकारलाई निर्देशन समेत दिएको छ। यता सरकारले जारी गरेको अध्यादेशले निजामती सेवा ऐन 2049मा संशोधन गर्दै कर्मचारीको आधिकारिक ट्रेड युनियनको व्यवस्था खारेज गरेको थियो। अध्यादेश जारी भएपछि वैशाख 22 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ट्रेड युनियनका कार्यालय बन्द गर्ने र वैशाख 23 गते श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले ट्रेड युनियन खारेज गर्ने सूचना जारी गरेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासले निजामती कर्मचारीहरूको ट्रेड युनियन खारेज गर्ने गरी ल्याएको अध्यादेश तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। त्यस्तै सरकारले विद्यार्थी संगठन खारेज गर्ने निर्णय गरेको थियो। त्यसका विरुद्धमा 8 विद्यार्थी संगठनहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। विद्यार्थी संगठनहरूले विश्वविद्यालयहरूमा विद्यार्थी संगठन हटाउने सरकारको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेशको माग गरेका थिए। विचारका आधारमा संगठनमा आबद्ध हुन पाउने अधिकार संविधान प्रदत्त अधिकार भएको जिकिर उनीहरूले गरेका थिए। सर्वोच्चले उक्त माग बमोजिम आदेश किन जारी गर्नु नपर्ने सोको आधार र कारणसहित 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। एकपछि अर्को निर्णय विरुद्ध सर्वोच्चको आदेश आउन थालेपछि बालेन सरकार दबावमा परेको छ। अदालतको आड पाएपछि पीडितहरू सरकार विरुद्ध सडकमा उत्रिन थालेका छन्। प्रतिपक्षी दलहरूले यसलाई राजनैतिक मुद्दा बनाइरहेका छन् भने विद्यार्थी र कर्मचारी संगठन सडकमा आउने तयारीमा छन्।
विद्यार्थी संगठन खारेज गर्ने कुरा स्वागतयोग्य छ। गुण्डागर्दी गर्ने, प्राध्यापक पिट्ने, क्याम्पसमा खुकुरी नचाउने, असुली गर्ने, तस्करसँग उठबस गर्ने थलो बन्द हुनैपर्छ। विद्यार्थी संगठनको यस्ता विद्यार्थी संगठनको काम छैन। अब विद्यार्थीलाई पढाइसँग जोड्नै पर्छ।
सरकारले नेपाल भारत सीमानाकाबाट दैनिक उपभोग्य सामानमा कर उठाउँदै आएको थियो। त्यसमा पनि अदालतले 100 रुपियाँ भन्दा माथिका वस्तुमा भन्सार लिने अर्थ मन्त्रालयको निर्णयमा समेत रोक लगाइदिएको छ। उक्त विषयमा अदालतले अन्तरिम आदेश जारी गरेको हो। सीमानाकाबाट 100 रुपियाँ भन्दा बढी मूल्यको दैनिक उपभोग्य सामान ल्याउँदा भन्सार शुल्क लगाउने कार्य व्यापार सन्धिका प्रावधान विरुद्ध रहेको भन्दै अदालतमा रिट दायर भएको थियो। यस विषयमा नेपाल मात्र होइन भारतमा पनि तरङ्ग पैदा भएको थियो।
जेनजी आन्दोलनकै जगमा बनेको सरकारलाई जेनजीहरूले प्रश्न गर्न थालेका छन् भने सरकारले बोलाएको बैठकलाई समेत बहिष्कार गरिरहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलले वैशाख 30 गते पत्र पठाएर जेनजी अगुवाहरूलाई संविधान संशोधन विषयक छलफलमा आमन्त्रण गरेको थियो। तर संयुक्त वक्तव्य जारी गर्दै उनीहरूले उक्त छलफलमा सहभागी हुन नसक्ने बताए। उनीहरूले आफूसँग विगतमा भएको सम्झौता कार्यान्वयन नभएको र सरकार एकलौटी तथा अपारदर्शी ढङ्गले अघि बढेको आरोप लगाएका छन्। यता प्रधान न्यायाधीश सिफारिसका विषयमा समेत सरकारको आलोचना भइरहेको छ, जसले सरकारलाई थप दबाव बढाइरहेको छ। यी सबै विषयहरूलाई उचाल्दै विपक्षी दलहरू सरकार विरुद्ध मोर्चाबन्दीमा उत्रिएका छन्। सदन र सडक दुवैबाट उनीहरूले सरकारमाथि दबाव बढाइरहेका छन्।
राज्यको नियतमाथि फेरि पनि शङ्का नदिने, तर यसलाई सच्याउने दिशामा राज्यले आफूलाई पोजिटिभली फ्रन्टमा राखोस्। हामीहरू कानुन बनाउनेदेखि लिएर अन्य हरेक कुराहरूमा हाम्रो साथ सहयोग रहन्छ, म त्यो पनि भन्न चाहन्छु।
सरकारका प्रारम्भिक निर्णयहरू सुधारको संकेत हुन् कि अधैर्यताको उपज, यसको मूल्याङ्कन समयले नै गर्नेछ। तर लोकतान्त्रिक व्यवस्थामा नीति निर्माण केवल घोषणा र आदेशबाट होइन, संवाद, सहमति र संवैधानिक मर्यादाबाट अघि बढ्नुपर्छ। अदालतबाट आएका एकपछि अर्को प्रतिकूल आदेश, सडकको असन्तुष्टि र प्रतिपक्षको मोर्चाबन्दीले सत्ता सञ्चालनमा पारदर्शिता, कानुनी आधार र राजनैतिक सहमति अपरिहार्य हुन्छ भन्ने ज्ञान सरकारलाई पक्कै दियो होला। यदि समयमै सरकार संवाद र सहकार्यको बाटोमा गएन भने परिवर्तनको नाममा सुरु भएको यात्रा स्वयं अस्थिरताको प्रतीक नबन्ला भन्न पनि सकिँदैन।
छोटो समयमै राजनीतिमा ठूलो फड्को मारेका प्रधानमन्त्री बालेन शाहले सत्ता र पार्टीबीच तालमेल मिलाउन नसक्दा रासोपाभित्र उकुस मुकुस बढेको छ। पार्टी र सदनप्रति उत्तरदायी नहुने उनको शैलीले भएका राम्रा कामलाई समेत ओझेलमा मात्र पारेको छैन, यसको असर आसन्न महाधिवेशनमा समेत पर्ने जोखिम बढेको छ। एक रिपोर्ट।
छोटो समयमै नेपालको परम्परागत राजनीतिको जडतालाई हल्लाउन सफल प्रधानमन्त्री बालेन शाह सत्ता राजनीतिमा पनि जबरजस्त देखिएका छन्। प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हालेको छोटो समयमै उनको यात्रा उत्साहजनक देखिएको छ। उनका कतिपय कदमहरूले आम जनतामा आशाको सञ्चार गरेको छ भने सेवा प्रवाहमा चालेका कदमहरूले परिणाम दिन थालेका छन्। तर पार्टी र सत्ता बीचको तालमेल मिलाउन भने उनले अझै मेसो पाएका छैनन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको उनको सम्बन्ध र संसदीय अभ्यासमा देखिएको उदासीनताले केही गम्भीर प्रश्नहरू खडा गरिदिएको छ। झण्डै एक महिनाको रस्साकसीपछि 2082 पुस 13 गते 7 बुँदे सहमति गर्दै रासोपा प्रवेश गरेका बालेन अहिले पार्टीको वरिष्ठ नेता समेत रहेका छन्। तर विडम्बना के छ भने जुन पार्टी र संसदले उनलाई प्रधानमन्त्री चुन्यो, त्यही पार्टी र संसदप्रति उनी चरम अनुत्तरदायी देखिएका छन्। चैत 13 गते प्रधानमन्त्री नियुक्त भए यता उनले सदनमा उभिएर जनताका प्रतिनिधिहरूको प्रश्नको सामना गर्ने आँट गरेका छैनन्। यो लोकतान्त्रिक पद्धतिमा विरलै देखिने दृश्य हो। दलीय व्यवस्थामा प्रधानमन्त्रीले गर्ने कार्यको जस अपजस पार्टीमा पर्छ नै। यस विषयमा पार्टी सभापति रवि लामिछाने पनि जानकार नै छन्। तर पनि उनले बालेनलाई विधि र पद्धतिमा हिँडाउन सकेका छैनन्, जसका कारण विपक्षी दलहरूले समेत सरकार र सत्तारूढ रासोपामाथि प्रश्न उठाउने र चलखेल गर्ने मौका पाइरहेका छन्।
सरकारले जति पेलेर गए नि हुन्छ, जाओस्, उसँग शक्ति हुन्छ नि त सरकार भनेको त शक्ति, राज्यको शक्ति प्राप्त अख्तियारवाला निकाय हो नि त सरकार भनेको त। सरकार त बहुमतबाट बन्छ नि त, होइन? त्यस कारण उसँग शक्ति हुन्छ, उसले शक्ति त प्रयोग गरेर गयो भने त त्यसको परिणाम त उसले भोग्ने हो नि, हामीले त नगर भन्ने हो।
पार्टीप्रति पनि बालेन शाह निकै अनुदार देखिँदै आएका छन्। पार्टीका बैठक, सम्मेलन वा अन्तर्क्रियामा उनको उपस्थिति शून्य पराएछ। आफ्नै संसदीय दलको बैठकमा समेत अनुहार नदेखाउने बालेनले महामन्त्री भूपदेव शाह मार्फत सचिवालय चलाउन त खोजेका छन्, तर नजिकिएको महाधिवेशनका कारण बालेन पक्षलाई पार्टीमा पकड जमाउन हम्मे हम्मे पर्ने देखिन्छ। पार्टी कार्यालयमा जम्मा दुई पटक पाइला टेकेका बालेनले पार्टीको विचार र सिद्धान्तभन्दा आफ्नो व्यक्तिगत छविलाई माथि राखेको देखिन्छ। चुनाव प्रचारमा समेत रासोपाको नाम लिन हिचकिचाउने उनको प्रवृत्तिले पार्टीका इमान्दार कार्यकर्ता र नेताहरू संशयमा थिए। उक्त संशय प्रधानमन्त्री बनेपछि उनले देखाउने गरेको व्यवहारले थप बढाएको छ। बालेन शैलीले रासोपाभित्रको गहिरो असन्तुष्टि र उकुस मुकुस उत्पन्न गराएको छ। यो उकुस मुकुस आसन्न पार्टी महाधिवेशनमा विस्फोट नहोला भन्न सकिन्न। संस्थापन पक्षले बालेन पक्षधरलाई महाधिवेशनमा स्वीकार नगरे अवस्था के हुन्छ, यसप्रति पनि बालेन सचेत बन्न आवश्यक देखिन्छ। नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा राष्ट्रपति रामचन्द्र पौडेलको अपमान हुने गरी संसद छोडेर हिँड्नु, सांसदहरूको प्रश्नको जवाफ दिन नआउनु उनी मात्र नभएर रास्वपाको राजनैतिक भविष्यलाई सङ्कटमा पार्न सक्छ। यसका कारण यी समस्या समाधानमा पार्टी सभापति रवि लामिछाने गम्भीर बन्न आवश्यक रहेको राजनैतिक विश्लेषकहरू बताउँछन्।
नेपाली जनतालाई आफ्नो धारणाहरू राख्न चाहनु भएन, हैन। अहिले आएको त के भन्दाखेरि नेपाल सरकारको जुन चाहिँ यो नीति र कार्यक्रम आयो, त्यो त प्रधानमन्त्रीकै अध्यक्षतामा हुने यो नीति र कार्यक्रम हो, त्यो त आयो। तर त्यस बाहेक पनि ओभरअल रूपमा यो देशलाई उहाँले यो जुन के भन्दाखेरि जुन झन्डै दुई तिहाईको बहुमत छ, यो देशलाई उहाँको प्रधानमन्त्रीत्व कालमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन दुईजना कम छन्, 102 तिहाईमा दुईजना कम छन् सदस्यहरू, 182 सिट जितेको, मतलब रास्वपाले यो देशलाई कहाँ लैजान खोजिरहेको छ, कसरी लैजान खोजेको छ भन्ने कुरा चाहिँ स्पष्ट रूपबाट सरकार प्रमुखको रूपमा प्रधानमन्त्रीज्यूले र पार्टी प्रमुखका रूपमा यो रवि लामिछानेले उहाँ सभापतिका नाताले यी कुराहरू आउनुपर्ने, त्यो जरुरी देख्छु म पनि।
हिजोको दिनमा नेकपा एमालेमा केपी शर्मा ओलीको निरङ्कुशता चल्ने गरेको थियो। उनको विरोध गर्नेहरू पार्टीमा रहने अवस्था हुँदैन थियो। राजनीतिक दुनो सोझ्याउन नेता कार्यकर्ताहरूबीच उनकै भक्ति भजन गाउने होड चल्थ्यो। परिणाम आज एमाले साना दलको सूचीमा पुगेको छ। रास्वपाको अहिलेको अवस्था पनि निर्वाचन अघिको एमालेकै जस्तो रहेको कतिपय नेता कार्यकर्ता बताउँछन्। पार्टी र नेतृत्वको विरोध नगर्न सभापति र वरिष्ठ नेताले पटक पटक आन्तरिक र बाह्य रूपले चेतावनी दिँदै आएका छन्। तर उकुस मुकुस यति बढेको छ कि संसद बैठकबाट नेताहरूले घुमाई घुमाई आफ्नै नेता र सरकारको आलोचना गर्ने अवस्था आएको छ।
सम्माननीय सभामुख महोदय, शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मैले प्रतिनिधित्व गर्ने मेरो सरकारको व्यवहारबाट पुष्टि हुनुपर्दछ। जेनजी आन्दोलनका अभियुक्तद्वय, नरसंहारका अभियुक्तद्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो हात्ती आयो। Thank you very much.
Balen शाहले के बुझ्न जरुरी छ भने दलीय व्यवस्थामा प्रधानमन्त्री दल र संसदको नियन्त्रणभन्दा बाहिर हुन सक्दैन। जनअपेक्षा अनुसार उनले गरेका केही राम्रा कामहरूलाई यो कार्यशैलीले ओझेलमा पारिरहेको छ। आगामी असारमा हुने पार्टीको महाधिवेशन र त्यसपछिका निर्वाचनहरू बालेनका लागि अग्नि परीक्षा हुनेछन्। बालेनले अब आफ्नो छवि जिम्मेवारीसँग मेल खाने गरी सुधार्न आवश्यक छ। राम्रो काम गर्ने हुटुटीलाई लोकतान्त्रिक प्रक्रिया र दलीय अनुशासनसँग जोड्न नसके यो शैली रास्वपा र देश दुवैको प्रति उत्पादक हुने देखिन्छ।
नेपाली कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गगन थापा सिंगो कंग्रेसको सभापति बन्न नसकेको टिप्पणी गर्नुभएको छ। आज कर्णाली प्रदेशको सुर्खेतमा आयोजित कार्यक्रममा नेपाली कंग्रेस बृहत्तर एकता र भावी कार्यदिशा विषय विचार गोष्ठीलाई सम्बोधन गर्दै खड्काले यस्तो बताउनु भएको हो। नेता खड्काले आफूलाई भेट्न आएका सभापति थापालाई सिंगो पार्टीको सभापति बन्न सुझाव दिएको पनि बताउनुभयो। उहाँले अहिले पनि थापा सानेपाको मात्रै सभापति भएको टिप्पणी गर्नुभएको छ।
तपाईँलाई मैले ढाँटे पनि म बेइमान हुन्छु, तर तैँले के गर्छस् भनेर सोध्नुभयो भने म त्यो बाटोमा जानुहुन्न भन्छु, पार्टी विभाजनको बाटोमा जानुहुन्न भन्छु। तर अन्तिममा अब आजको मेरो टुङ्गे पार्टी विभाजन पनि गिरिजाबाबुको कारणले भयो, पार्टी मिलाएको पनि गिरिजाबाबुले नै हो। यसको साँची छ, भोलि बोल्दा सबै सविस्तार भन्छु, घटना भन्छु, के के घटनाले पार्टी फुट्यो, के के घटनाले पार्टी मिल्यो, त्यो पनि म साँची छु, जस्ताको तपाईँलाई भन्छु। यो अन्तिममा भन्छ, आज भन्छु। तर के भने मैले यो कुरा मैले अस्ति गगन र विश्वजी मलाई भेटाउँदा भनेको छु, पार्टी फुटकुट फुटकुट सभापति उपसभापति पार्टी मिलाउने कि फुटाउने तपाईँको जिम्मा छ, सहयोगी भूमिका विश्वजीको छ।
विशेष महाधिवेशनकै कारण कंग्रेस चुनावमा पराजित भएर 38 सिटमा खुम्चिनु परेको पनि निवर्तमान कार्यवाहक सभापति खड्काले टिप्पणी गर्नुभयो।
अब बाँकी समाचार।
नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदम्बेले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संघीय संसदमा भएको बहसको समय अपर्याप्त भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। मुलुकका आगामी एक वर्षको मार्गचित्र तय गर्न महत्त्वपूर्ण दस्तावेजमाथि पर्याप्त छलफल गर्नुपर्नेमा सरकारले यसलाई छोटो समयमा सीमित गरेको उहाँको तर्क छ। नेता आङदेम्बेले विगतमा कम्तीमा 3 दिनसम्म चल्ने यस्तो बहसलाई यसपटक 6 घण्टामा मात्र खुम्च्याइनु दुखद भएको टिप्पणी गर्नुभयो। नीति तथा कार्यक्रममा कुनै ठट्टाको विषय नभई मुलुकको भविष्यसँग जोडिएको विषय भएकाले यसलाई माननीय सांसदहरूले विस्तृत रूपमा धारणा राख्न पाउनुपर्ने उहाँले उल्लेख गर्नुभयो। 2/3 बहुमतको सरकारले नीति तथा कार्यक्रमलाई व्यवस्थित बनाउन र गरिब जनताको पहुँचसम्म पुर्याउन नसक्नु दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्दै उहाँले आगामी बजेट मार्फत यस्ता त्रुटिहरू सच्याउन सरकारलाई आग्रह गर्नुभयो।
भर्खरै मात्रै हामीहरू सङ्घीय संसदमा नीति तथा कार्यक्रममा व्यापक बहस गरेर आएका छौँ। मैले यो व्यापक भन्ने शब्द मैले चाहेरै राखेको। यद्यपि हाम्रो इतिहास कम्तीमा पनि नीति तथा कार्यक्रममा अलिकति समय राखेर बहस गर्ने हाम्रो परम्पराहरू हो। किनभने नीति तथा कार्यक्रम भनेको ठट्टाको विषय होइन, जसले मुलुकलाई वर्ष दिनको एउटा खाका दिन्छ, त्यसको सम्बन्धमा बहस गर्ने समय चाहिन्छ माननीय सांसदहरूलाई। इतिहास 3 दिनको थियो, भएन। 2 दिनको थियो, त्यो पनि भएन। 1 दिन थियो, त्यो पनि भएन।
प्रतिपक्षको भूमिकाबारे स्पष्ट पार्दै नेता आङदम्बेले नेपाली कांग्रेस केवल विरोधका लागि विरोध गर्ने पक्षमा नरहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल सरकारको लगानी रहेको दुग्ध विकास संस्थान डीडीसीको कारखानामा बनेको चिज खाइरहेको तस्बिर सार्वजनिक गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री शाहले सेतो सर्ट लगाएर डीडीसीमा बनेको याकको चिज खाँदै गरेको तस्बिर अहिले सञ्जालमा भाइरल भइरहेको छ। उक्त तस्बिरमा कमेन्ट गर्नेहरूले राष्ट्रिय उद्योगको प्रबन्धन गरेको तथा सरकारी कम्पनीको प्रबन्धन गरेको भन्दै खुसी व्यक्त गरेका छन्। सेतो टी-सर्टमा डीडीसीको चिज टोकिरहेका प्रधानमन्त्रीले तस्बिरले कृषिप्रति सरकारको स्पष्ट दृष्टिकोण रहेको देख्न सकिन्छ। दुग्ध विकास संस्थानले हिमाली क्षेत्रबाट याकको दुध सङ्कलन गरी चिज उत्पादन गर्दै आएको छ। याकको चिज नेपालको दुग्धजन्य पदार्थहरूमध्ये उत्कृष्ट उत्पादन हो। प्रधानमन्त्री शाहले स्वदेशमै उत्पादन भएको दुधबाट बनेको चिज खाइरहेको फोटो पोस्ट गरेपछि नेपालमा दुग्धजन्य उत्पादनहरूले बजार पाउने अपेक्षा गरिएको छ। नेपाल डेरी एसोसिएसनका केन्द्रीय अध्यक्ष प्रहलाद दाहालले प्रधानमन्त्रीले डेरी प्रोडक्टको फोटो सार्वजनिक सामाजिक सञ्जालमा सेयर गर्नु राष्ट्रिय अर्थतन्त्र बलियो बनाउने पक्षमा सरकार रहेको देखिएको बताउनु भएको छ। दैलेखको दुल्लु नगरपालिका 13 का वडा सचिव कमल भण्डारीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाम दुरुपयोग गर्दै फोन मार्फत अश्लील भाषा प्रयोग गरी धम्की दिने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुर्खेत वीरेन्द्रनगर नगरपालिका 6 वीरेन्द्र चोक टोल घर भई हाल काठमाडौँ शङ्खमूल बस्ने 22 वर्षीय प्रकाश खड्का रहेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँले नियन्त्रणमा लिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाम दुरुपयोग गरी राष्ट्रसेवक कर्मचारीलाई धम्क्याउने, भय र त्रास सिर्जना गर्ने तथा अमर्यादित शब्द प्रयोग गरेको आरोपमा पक्राउ परेका खड्कामाथि आवश्यक अनुसन्धान भइरहेको परिसरका प्रवक्ता पवन भट्टराईले जानकारी दिनुभयो। यसअघि वडा सचिवलाई धम्की दिने खड्कामाथि कारवाही गर्न प्रधानमन्त्री कार्यालयले निर्देशन दिएको थियो। खड्काले सचिव भण्डारीलाई धम्की दिएको अडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यस घटनाबारे चासो राखेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदमा शक्ति केन्द्रीकृत गर्दा विज्ञ मन्त्रीहरू उकुस मुकुसमा परेका छन्। प्रधानमन्त्रीको कोर टिमको हस्तक्षेपले अर्थमन्त्री स्वर्णिम वाग्ले र कानुन मन्त्री सोभिता गौतम लगायतको कार्य सम्पादन समेत प्रभावित भएको छ। एक रिपोर्ट।
अहिले देशमा प्रधानमन्त्री बालेन्द्र शाहको एक छत्र शासन चलिरहेको छ। ऐतिहासिक जनमतका कारण शक्तिशाली पदमा पुगेका शाह कोर टिममा सीमित हुँदा आफ्नै पार्टीका सांसद र नेताहरूले उनलाई भेट्न पाउनु नै सौभाग्य जस्तो बनेको छ। अहिले उनले आफ्नो कोर टिमबाटै देशको शासन सत्ता सम्हालिरहेका छन्, जहाँ उनले संसद र संसदीय समितिहरूको औपचारिकता पूरा गर्न समेत जरुरत ठानेका छैनन्। शाहले सिङ्गो मन्त्री परिषदलाई आफ्नै कब्जामा लिएका छन्। बाहिर बालेनको शक्तिशाली मन्त्री परिषद भन्दै चर्चा गरिए पनि यथार्थमा मन्त्रीहरूको सम्पूर्ण शक्ति बालेन्द्र शाह र उनको कोर टिममा निहित भएको छ। यसले प्रभावशाली र विज्ञ भनिएका मन्त्रीहरूलाई नै उकुस मुकुसमा पारेको छ। विगतमा ओली शासनको विरोध गरेर मन्त्री बनेकाहरू अहिले बालेन शासनका अगाडि निरीह बनेका छन्। बालेन्द्र शाहकै कारण रास्वपाले 2/3 नजिकको बहुमत पाएको दावी गर्दै उनको कोर टिमले मन्त्रीहरूलाई नै इसारामा नचाइरहेका छन्। मन्त्रीले कुनै पनि निर्णय गर्नु अघि प्रधानमन्त्रीको कोर टिमसँग सल्लाह गर्नुपर्ने वा उनीहरूकै योजनामा काम गर्नुपर्ने बाध्यता छ। यसले मन्त्रीहरूका साथै मन्त्रालयका सचिव र कर्मचारीहरूमा समेत ठूलो छटपटी बढाएको छ। जहाँ सबैभन्दा बढी तनावमा कानुन मन्त्री सोभिता गौतम देखिएकी छन्। बाहिर आफ्नै क्षमताका कारण चर्चामा रहेकी गौतमले अहिले बालेन्द्र शाहको ठाडो आदेशमा मन्त्रालयको कार्य सम्पादन गर्नुपर्ने अवस्था छ। विगतको संसदमा अध्यादेश विरुद्ध खरो रूपमा उत्रिएकी उनी प्रधानमन्त्री शाहले एकैचोटि 8वटा अध्यादेश ल्याउँदा केही बोल्न नसक्ने अवस्थामा पुगिन्। उनको भूमिका केवल राष्ट्रपतिले जारी गरेका अध्यादेश प्रधानमन्त्रीका तर्फबाट संसदमा पेश गर्नुमा मात्र सीमित बन्यो।
सम्मत 2082 साल चैत्र 12 गते भन्दा अगाडि सार्वजनिक निकायमा नियुक्ति भई बहाल रहेका सार्वजनिक पदाधिकारीहरूको नियुक्तिमा जुनसुकै शर्त, सुविधा र पदावधि तोकिएको भए तापनि पुराना नियुक्तिहरूलाई पूर्णतया विस्थापित गरी योग्यता प्रणालीका आधारमा शून्यबाट नयाँ नियुक्ति सुरु गर्ने नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी भएकोले सम्माननीय सभामुख महोदयको अनुमतिले सभा समक्ष यो अध्यादेश पेश गर्दछु।
यस्तै यो मन्त्री परिषदमा सबैभन्दा अब्बल र विज्ञ मन्त्रीका रूपमा हेरिएका अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि समेत प्रधानमन्त्री कार्यालय हाबी भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट लेख्ने सम्पूर्ण जिम्मेवारी अर्थ मन्त्रालयको हुनुपर्ने र अर्थमन्त्रीकै नेतृत्वमा बजेट बाँडफाँड हुनुपर्नेमा बालेन शासनमा भने अर्थ मन्त्रालयले तयार पारेको बजेट प्रधानमन्त्रीबाट स्वीकृत गराउनुपर्ने बाध्यता छ। यसले अर्थमन्त्री र मन्त्रालयका कर्मचारीहरूको योग्यतामाथि अपमान मात्र गरेको छैन, उनीहरूको मनोबल समेत घटाएको छ। संसदमा प्रधानमन्त्रीको बचाउ गर्दै उनको छाया बनेर सम्बोधन गर्ने वाग्लेमाथि प्रधानमन्त्रीको टिम हाबी हुनुले बालेन शासनको ज्यादतीलाई उदाङ्गो पारिदिएको छ।
सम्मान्य राष्ट्रपतिज्यूबाट सम्वत 2083 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको नेपाल सरकारको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम उप प्रतिनिधि सभाका मान्य सदस्यहरूले उठाउनु भएको चासो, सुझाव र सरोकारका विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जवाफ दिन म उभिएको छु।
जनमानसको नजरमा परेका मन्त्रीहरूमाथि नै बालेनको कोर टिम हाबी हुँदा अन्य मन्त्रीहरू झन ठूलो पेलानमा परेका छन्। न उनीहरूले स्वतन्त्र अभिव्यक्ति दिन पाएका छन्, न त स्वतन्त्र ढङ्गले कुनै निर्णय नै गर्न सकेका छन्। प्रधानमन्त्रीको टिमले रिपोर्ट कार्डको डर देखाएर निलम्बनको धम्की दिँदा मन्त्रीहरू बालेनको आदेश पालना गर्न विवश छन्, जसका कारण मन्त्रालयका कर्मचारीहरू समेत आफ्नै मन्त्रीलाई भन्दा सिधै प्रधानमन्त्री कार्यालयसँग निकटता बढाइरहेका छन्। मन्त्रीहरू अहिले खुलेर सार्वजनिक कार्यक्रममा समेत जान सकेका छैनन्, किनकि कार्यक्रममा जाँदा मन्त्रीका हैसियतले गर्ने सम्बोधन बालेन शाहको आदेश विपरीत हुन सक्दैन। प्रधानमन्त्रीले सिङ्गो मन्त्री परिषदलाई आफ्नै शैलीमा मौन र रहस्यात्मक बनाउन खोजेको भन्दै आलोचना समेत भइरहेको छ। मन्त्री परिषदको बैठकमा समेत मन्त्रीहरूको राय सुन्नुभन्दा बालेनका निर्णयहरू सुनाउने काम बढी हुने गरेको छ, जहाँ मन्त्रीहरूले औपचारिकता पूरा गर्नु बाहेक अरू विकल्प रहँदैन।
क्षमताहरू विभिन्न मान्छेको विभिन्न क्षमता हुन्छ र कलेक्टिभ रिस्पोन्सिबिलिटीको कुरो संविधानले किन गर्छ भने कि प्रधानमन्त्री नै हो लिडर, तर हरेक मन्त्रालयको कामका लागि सम्बन्धित मन्त्रीले जिम्मेवारी लिनुपर्छ संसदतर्फ, हैन, र प्रधानमन्त्रीका तर्फ पनि उसैले जिम्मेवारी लिनुपर्छ। भनेपछि टिमवर्कको तपाईँको विकल्प छैन, त्यो टिमवर्कले नै परिणाम दिने हो।
तर बालेन निकटका मन्त्रीहरू भने तुलनात्मक रूपमा खुल्ला देखिन्छन्, जसमा शिक्षा मन्त्री सस्मित पोखरेल र पूर्वाधार विकास मन्त्री सुनिल लम्साल अन्य मन्त्रीहरूभन्दा सक्रिय छन्। काठमाडौँ महानगरमा सँगै काम गरेको विश्वासका कारण प्रधानमन्त्रीले उनीहरूलाई बढी छुट दिएको देखिन्छ। मन्त्री सुनिल लम्सालले त बालेनकै आडमा निर्माण व्यवसायीहरूलाई प्रहरी लगाएर मन्त्रालयमा झिकाउने र सोधपुछ गर्ने सम्मका कार्य गरिरहेका छन्।
जसले बालेन शासनको शक्ति प्रदर्शन गरेको छ। नेपालको संविधानको भाग 7 धारा 75 को उपधारा 1 मा कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुने र त्यसको नेतृत्व प्रधानमन्त्रीले गर्ने उल्लेख गरिएको छ। तर कुनै मन्त्रीको सम्पूर्ण कार्यकारी जिम्मेवारी प्रधानमन्त्रीमा निहित हुने कुरा संविधानमा कतै उल्लेख गरिएको छैन। मन्त्रीको अधिकारमाथि प्रधानमन्त्री र उनका आसेपासे हावी हुनु संसदीय प्रणालीका लागि चिन्ताको विषय हो। यसरी सरकार प्रमुखले मन्त्रालयहरूमाथि पूर्ण कब्जा जमाउन खोज्नुले लोकतन्त्रमा एकतन्त्रीय वा तानाशाही शासनको बीजारोपण गर्ने खतरा बढाएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
बस्तीमा सरकारले डोजर चलाएपछि भूमिहीन सुकुम्बासीहरू अहिले राज्यको संरक्षणमा छन्। तत्कालका लागि सरकारले नै गाँसबासको व्यवस्था मिलाए पनि पुनर्स्थापना अनिश्चित बन्दा उनीहरूमा उकुसमुकुस पैदा भएको छ। एक रिपोर्ट।
बस्तीमा डोजर चल्नु अघिसम्म दुई छाक खान र लालाबाला पढाउन कसैको मुख नताकेका सुकुम्बासीहरू अहिले राज्यको आश गरेर बस्नुपर्ने अवस्थामा छन्। डोजर चलाउन हतार गरेको सरकार सुकुम्बासीको व्यवस्थापनमा सुस्ताएसँगै सेल्टरमा आजित बनेर उकुस मुकुस देखिएका सुकुम्बासीहरू माइतीघर मण्डलामा नै गएर आन्दोलन गर्न बाध्य छन्। उनीहरूको तनाव सडक र व्यवहारमा प्रष्ट झल्किरहेको छ। एकातिर अन्य सुकुम्बासी बस्ती नहटाउन अदालतको अन्तरिम आदेश छ भने अर्कातर्फ सुकुम्बासीहरू सरकार विरुद्ध एकजुट भइरहेका छन्। साथै जेनजी मुभमेन्ट लगायतका संस्थाहरू पनि सरकारको कार्यशैलीबाट रुष्ट हुँदा झापादेखि कञ्चनपुरसम्म सुकुम्बासी सङ्घर्षको ज्वारभाट उठेको छ।
एकातिर राज्य सङ्घीय सरकार जो जनताको अभिभावक बन्नु पर्थ्यो, त्यो सरकारले जनताको बस्तीमा सेना समेतको त्रास देखाएर आतंक फैलाइरहेको छ भने अर्कोतर्फ जनताका शक्तिहरू सुकुम्बासी सङ्घ सङ्गठनहरूले देशव्यापी सङ्घर्षहरू गरिराख्नु भएको छ।
सुकुम्बासी बस्ती खाली गराउन प्रशासनले जारी गरेको सूचनाको छैठौँ बुँदामा 10 देखि 15 दिनभित्र यकिन भएका वास्तविक भूमिहीनलाई उचित व्यवस्थापन गर्ने उल्लेख थियो। तर डोजर चलाएको यतिका दिन हुँदा समेत सुकुम्बासीको व्यवस्थापन गर्न नसकेपछि सरकार दबावमा छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालका अनुसार लालपूर्जाविहीन सुकुम्बासीलाई सरकारले मासिक भाडा दिने तयारी गरेको छ, जुन कदमले सरकार आफ्नै निर्णयबाट पछि हट्न खोजेको हो कि भन्ने शङ्का समेत उत्पन्न गराएको छ।
भूमिहीन जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लाल पूर्जा नआउन्जेलसम्म फास्ट ट्र्याकमा उहाँहरूले लाल पूर्जा पाउँदै हुनुहुन्छ। फास्ट ट्र्याकमा आवास लाल पूर्जा नआउन्जेलसम्म तयारी मासिक 15,000 भाडा घर भाडा दिने लगभग तयारी गरेका छ। स्रोत सुनिश्चितता भएको सहरी विकास मन्त्रालयले समितिलाई जानकारी गराउनु भएको छ। यो स्क्रिनिङ सकाए पछाडि हुने विषय भयो र काठमाडौँको सन्दर्भमा जहाँ होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो लाल पूर्जा सरकारले प्रदान गर्दैछ।
आवासका लागि सरकारले मासिक निश्चित रकम छुट्याउने तयारी गरेपछि विस्थापितहरूलाई आफ्नो परिवार र सन्तानको स्वास्थ्य शिक्षाको चिन्ता थपिएको छ। हतारमा बस्तीमाथि डोजर चलाएको केन्द्र सरकार व्यवस्थापनमा आफै रणभुल्लमा परिरहेको बेलामा त्यसैलाई सम्बोधन गर्न काठमाडौँ महानगरपालिकाले विस्थापित भई किर्तिपुरको होल्डिङ सेन्टरमा बसोबास गरिरहेका अव्यवस्थित बसोबासीका बालबालिकाहरूको सुनिश्चित गर्न विशेष पहल सुरु गरेको छ। महानगरपालिका सम्बन्धित विद्यालय र अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार विस्थापित बालबालिकाहरूले माध्यमिक शिक्षा परीक्षा एसईसम्मको पूर्ण आवासीय छात्रवृत्ति प्राप्त गर्ने भएका छन्। हाल होल्डिङ सेन्टरमा रहेका करिब 300 परिवारमध्ये पहिलो चरणमा स्क्रिनिङ गरिएका 50 बालबालिकामध्ये 41 जनालाई बल्खुस्थित जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिएको छ। बाँकी मध्ये 10 वर्षभन्दा माथिका 20 बालबालिकालाई आवासीय सुविधासहित निजी विद्यालयमा पढाउने सहमति भएको छ, जसमध्ये 13 जनालाई शुक्रबार नै सम्बन्धित विद्यालयमा हस्तान्तरण गरिसकेको छ।
काठमाडौँ महानगरपालिका र सम्बन्धित विद्यालयका प्रतिनिधि र अभिभावकको बिचमा त्रिपक्षीय सम्झौता गरेका छौँ र सम्झौता अनुसार कुनै पनि तहमा पढ्ने बालबालिकाहरूले एससी तहसम्मको चाहिँ शिक्षा निःशुल्क प्राप्त गर्नेछन् र त्यो एससीसम्मको पढाइको लागि लाग्ने सम्पूर्ण खर्चहरू, छात्रवृत्तिका खर्चहरू बालबालिकाहरूले अभिभावकले बेहोर्न पर्दैन, सम्पूर्ण रूपमा निजी विद्यालयहरूले बेहोर्ने गरी आज हाम्रो एमओयु भएको छ। काठमाडौँ महानगरपालिका तर्फबाट केही शैक्षिक सामग्री लगायतका समन्वयका कुराहरूमा, त्यसको अनुगमनका कुराहरूमा काठमाडौँ महानगरपालिकाको दायित्व रहेको छ।
हिजो आफ्नै एउटा स्थायी बास नभए पनि घाँस र कपासदेखि सन्तानको पठन पाठनको व्यवस्था आफैले गरिरहेका सुकुम्बासीहरू बस्तीमा राज्यले डोजर चलाइसकेपछि केही बेरोजगार बनेका छन्। बेरोजगार बनेसँगै अरूमा नै आश्रित हुनुपर्ने अवस्था आएको छ। होल्डिङ सेन्टरमा बस्नुपर्दा बस्ती र बस्ती वरपर केही ज्याला मजदुरी गरेर दैनिकी धानिरहेकाहरूको आम्दानीको स्रोत समेत गुमेको छ। सुकुम्बासीहरूका लागि स्थानीय र केन्द्रले तत्कालका लागि केही पहल गरे जस्तो देखिए पनि त्यो दीर्घकालीनसम्म पर्याप्त हुन नसक्ने पक्का छ।
परराष्ट्र मन्त्री शिशिर खनालले विश्वव्यापी ऊर्जा र आपूर्ति प्रणालीमा आउने अवरोधले गर्दा गरिबी निवारण तथा दिगो विकास लक्ष्य हासिल गर्नमा गम्भीर चुनौती खडा गरेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा आयोजित आर्थिक तथा सामाजिक परिषदको विशेष बैठकलाई भर्चुअल रूपमा सम्बोधन गर्दै उनले आपसी मतभेदहरू समाधान गर्न विश्वव्यापी शान्ति, स्थिरता तथा शान्तिपूर्ण सहअस्तित्व सुनिश्चित गर्न कूटनीतिक संवादको अपरिहार्यता रहेको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको बडापत्र लगायत अन्तर्राष्ट्रिय कानुनमा आधारित बहुपक्षीयता र विश्वव्यापी सहयोगलाई बलियो बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। सम्बोधनका क्रममा मन्त्री खनालले जलवायु परिवर्तन, भू राजनीतिक सङ्कटका कारण सबैभन्दा बढी जोखिममा परेका देशहरू, खास गरी नेपाल जस्ता अल्पविकसित र भूपरिवेष्टित विकासोन्मुख राष्ट्रलाई विशेष सहयोग गर्न उहाँले विश्व समुदायसँग आग्रह गर्नुभयो।
अब बाँकी समाचार। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले नेपालको वर्तमान संविधान, न्यायपालिका र राजनीतिक दलहरूको कार्यशैलीप्रति चिन्ता व्यक्त गर्नुभएको छ। संविधान निर्माणमा संलग्न शक्तिहरूले नै यसलाई छेदविच्छेद पार्ने प्रयास गरेको उहाँको टिप्पणी छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता भट्टराईले प्रतिनिधि सभाको पहिलो र दोस्रो विघटनबाट संविधानलाई डिरेल गर्ने र यसको चिरहरण गर्ने कार्य प्रारम्भ भएको बताउनुभयो।
यो संविधान निर्माण गर्ने जुन शक्तिहरू हो तिनै शक्तिहरूले संविधानलाई छेदविच्छेद बनाउने प्रयास गरेका थिए। म खुलमखुला भन्न चाहन्छु, नेपालको यो अहिलेको संविधानलाई डिरेल गर्ने काम प्रतिनिधि सभाको विघटनबाट प्रारम्भ भयो। पहिलो विघटनबाट प्रारम्भ भयो, त्यस पछाडि दोस्रो विघटन गरियो, त्यसले यो संविधानको चिरहरण गर्ने काम भयो। तर त्यति बेला र अहिलेमा फन्डामेन्टल फरक के छ भने प्रतिनिधि सभाको पहिलो विघटन वा दोस्रो विघटनका विरुद्धमा नागरिकहरू सडकमा निस्किएका थिए नि, अनि त्योसँग असहमत हुने पार्टीहरू सडकमा निस्किएका थिए नि, ठुल्ठुला 20,000 30,000 का जुलुसहरू निस्केका थिए नि, अदालतमा 15-16 दिन बहस भएको थियो र दुवैचोटि अदालतले ट्र्याकमा ल्याइदिएको थियो नि।
परराष्ट्र मामिला तथा सुरक्षा विज्ञ इन्द्र अधिकारीले नेपालको परराष्ट्र कूटनीति सञ्चालनका क्रममा ऐतिहासिक कालदेखि नै शासकहरू यहाँको संवेदनशील भूअवस्थितबारे सचेत रहेको बताउनु भएको छ। नेपालको सार्वभौमिकतालाई विभिन्न राजनीतिक प्रणालीहरूमा नेतृत्वले जोगाउँदै आएको भए पनि कूटनैतिक अभ्यासका कारण अवस्थाहीनता बोध झल्कने गरेको उहाँको विश्लेषण छ।
हरेक शासकहरूलाई लागेको के पनि हो भने चाहिँ यो जुन खालको भू अवस्थितिमा हामी छौँ त्यो भू अवस्थितिले नेपालको राजनीति पनि अथवा आफ्नो सुरक्षा पनि निर्धारण गर्छ भन्नेमा पनि सबै सचेत भएको देखिन्छ। र यो सचेतनामा चाहिँ कहिलेकाहीँ के भएको छ भन्दा अघि भर्खरै विजयजीले भने जस्तै हामीले आफूलाई जुन ठाउँमा छौँ असाध्यै संवेदनशील ठाउँमा छौँ भनेर भन्दै गर्दा धेरै हिसाबले चाहिँ नेपालले आफ्नो सार्वभौम सत्तालाई चाहिँ जोगाउने क्रममा पनि डिफ्याक्टो सेन्समा जोगायो भन्दै गर्दा पनि डिजुरे सेन्समा जोगायो भन्दै गर्दा पनि डिफ्याक्टो सेन्समा चाहिँ कतै न कतै चाहिँ हामीले आफूलाई इन्फेरियर वेमा अभिव्यक्त गर्दै गरेको चाहिँ हामीले पाइरहेकै हो।
जेनजी अभियन्ता माजिद अन्सारीले मुलुकमा प्रमुख लोकतान्त्रिक संस्थाहरू र सुरक्षा निकायको कमजोरीका कारण राष्ट्रिय सुरक्षा र लोकतन्त्रको भविष्यमाथि गम्भीर प्रश्न उठेको बताउनुभयो। लामो समय निर्माण अल्पत्र परेको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ बुटौल सडक खण्ड विस्तारको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको भौतिक प्रगति 91% पुगेको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले जानकारी दिनुभयो।
नागढुङ्गा नौबिसे तथा नारायणगढ बुटौल सडक खण्डको स्थलगत अनुगमन गर्दै उहाँले सडक निर्माणको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। महानिर्देशक डाक्टर जोशीले आयोजनाका अधिकांश काम सम्पन्न भइसकेको बताउँदै finishing, traffic safety, service lane तथा केही सहायक संरचनाका निर्माणका काम मात्र बाँकी रहेको बताउनुभयो। महानिर्देशक जैसीले अब दाउन्ने क्षेत्रमा विगतका वर्ष झैँ यातायात अवरुद्ध हुने समस्या झेल्नु नपर्ने बताउनुभयो।
लामो समयदेखि अलिकति समस्याग्रस्त थियो। अझ करिब करिब हामी अन्तिम चरणमा आइपुगेका छौँ यसको। अब अहिले भर्खरै साथीहरूसँग छलफल हुँदाखेरि भौतिक प्रविधि 91% जति तुरन्त भएको जानकारी प्राप्त भएको छ। अब मुख्य मुख्य कामहरू सबै सकिसकेका छन्। अब फिनिसिङका कामहरू, ट्राफिक सेफ्टीका कामहरू, सर्भिस लेनका केहीहरू, पुलहरूको एक्सपान्सन जोइन्टहरू अलिकति केही चाहिँ बाँकी रहेको छ।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको नेतृत्वको प्रतिनिधिमण्डल आज नागढुङ्गा नौबिसे र नारायणगढ सडक खण्डको स्थलगत अनुगमनमा पुगेको थियो। अनुगमनका क्रममा निर्माण व्यवसायीले बिटुमिनको अभाव रहेको गुनासो गरेका छन्। पूर्वाधार विकास मन्त्री लम्सालले निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको समेत स्थलगत अनुगमन गर्नुभएको छ। मन्त्री लम्सालले सुरुङ मार्ग निर्माणमा भइरहेको प्रगति तथा निर्माणका क्रममा देखिएका समस्याका बारेमा जानकारी लिनुभएको हो। उहाँले निर्माणलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। निर्माणका समयमा कुनै समस्या देखिएमा पनि तत्काल मन्त्रालयमा जानकारी गराउन उहाँले आग्रह गर्नुभएको छ। मन्त्री लम्साल मन्त्रालयका कर्मचारी तथा सडक विभागका महानिर्देशक सहित सुरुङ मार्गको स्थलगत अनुगमनका लागि पुग्नु भएको हो। सिद्धार्थ राजमार्ग निर्माणाधीन सुरुङ मार्ग सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाएको छ। रूपन्देहीमा मोटरसाइकल दुर्घटनामा परेर एकजनाको ज्यान गएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका साथ भैसाही स्थित सडकमा मंगलपुरबाट पर्सातर्फ आउँदै गरेको UP 55 AAH 8091 नम्बरको मोटरसाइकल अनियन्त्रित भई आज बिहान दुर्घटनामा परेको थियो। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार उक्त दुर्घटना हुँदा मोटरसाइकलमा सवार कोटही माई गाउँपालिका 5-9 हिडी हवा बस्ने 35 वर्षीय श्री भागवत धोबीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएकी उनको सिटी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। साथै दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक र सवार एकजनाको सोही अस्पतालमा उपचार जारी रहेको छ। यसैबीच चितवनमा मोटरसाइकल दुर्घटनामा परेर एकजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 3 लाइनसोक आमुमण्डली स्थित सडकमा आनन्द मार्गबाट लाचोकतर्फ आउँदै गरेको बा 92 प 3131 नम्बरको मोटरसाइकल अनियन्त्रित भई गैराती दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा परेर सोही महानगरपालिका 4 बस्ने 21 वर्षीय अनिश कुमालको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको भरतपुर सरकारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। अब पालो खेलकुद समाचारको। कुशल भुर्तेलको शानदार शतकमा आइसिसी विश्वकप लिग टूमा नेपालले अमेरिकालाई 9 विकेटको फराकिलो अन्तरमा हराएको छ। आजको जितमा कुशलको शतक, उनको र आसिफको साझेदारी र दिपेन्द्र सिंह ऐरीको बलिङ प्रमुख रह्यो। जितका लागि 196 रनको सामान्य लक्ष्य नेपालले 36.4 ओभरमा 1 विकेटको नोक्सानीमा पूरा गरेको हो। ओपनर द्वय कुशल र आसिफले उत्कृष्ट सुरुवात दिलाएका थिए। अमेरिकन बलरहरूलाई निरीह बनाउँदै नेपालले पहिलो विकेटका लागि 145 रनको साझेदारी गरेको थियो। 26.3 ओभरमा अमेरिकाका मोहम्मद मोहसिनले ठूलो साझेदारी तोडेका हुन्। आसिफ 72 बल खेल्दै 58 रन बनाएर आउट भएका थिए। यो क्रममा आसिफले एक दिवसीय क्रिकेटमा 15औं अर्धशतक पनि पूरा गरेका छन्। आसिफ एक दिवसीय क्रिकेटमा नेपालका लागि सर्वाधिक अर्धशतक बनाउने खेलाडी समेत रहेका छन्। साथै 145 रनको साझेदारी नेपालका लागि एक दिवसीय क्रिकेटकै चौथो ठूलो साझेदारी समेत बन्यो। क्रिजमा जमेका कुशलले एक दिवसीय क्रिकेट करियरकै सर्वाधिक रन समेत बनाएका छन्। उनी अभिजित 120 रनमा रहँदै नेपाललाई सहज जित दिलाउन सफल रहेका हुन्। यसअघि उनले नामिबिया विरुद्ध 115 रन बनाएका थिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको अमेरिकाले 43.3 ओभरमा सबै विकेट गुमाउँदै 195 रनमा समेटिएको थियो। दिपेन्द्रले 7 ओभर 3 बलमा 24 रन दिएर सर्वाधिक 4 विकेट लिए। 26औं खेलमा अमेरिकाको 8औं हार हो। अमेरिका 36 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। नेपालको यो नवौं जित हो। नेपालले 20 अङ्क बनाएको छ। यसैबीच आजको खेल हेर्न सभामुख डोलप्रसाद अर्याल र खेलकुद तथा शिक्षा मन्त्री सस्मित पोखरेल समेत त्रिवी मैदान पुग्नु भएको थियो। यसका साथै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकारका महत्त्वपूर्ण निर्णयमा अदालतको अंकुश। 100 रुपैयाँ माथिको भन्सार शुल्क हटेपछि सीमावासी नेपालीलाई राहत। प्रधानमन्त्री कार्यालयको दुरुपयोग गर्दा रास्वपा कार्यकर्ता पक्राउ।
गुटगत झमेलाले कंग्रेसभित्रको टकराव उत्कर्षमा। गगन थापा सिंगो पार्टीको सभापति बन्न नसकेको देउवा पक्षको निष्कर्ष। प्रदेश प्रदेश पुगेर नेता कार्यकर्ता फकाउँदै संस्थापन पक्ष।
सुकुम्बासी बस्तीमा डोजर चलेको तेस्रो हप्ता बित्दा समेत व्यवस्थापनमा चुक्दै सरकार। रोजगार गुमेपछि पीडितहरू उकुस मुकुसमा, विद्यार्थीको बेचल्ली महानगरले थाले उद्धार।
चीन भ्रमणपछि ताइवानबारे फेरियो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धारणा। छुट्टै राज्यको कल्पना नगर्न चेतावनी। गुण तिर्दै चीनले किन्यो 200 अमेरिकी बोइङ जहाज।
र आइसिसी विश्वकप लिग 2मा अमेरिकामाथि नेपालको शानदार जित। कुशल भुर्तेलको शतकीय योगदान। सभामुख र खेलकुद मन्त्री समेत खेल हेर्न टियु मैदानमा उपस्थित। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।